दर्शकवृन्द नमस्ते। कार्यक्रम जलसरोकारमा यहाँलाई स्वागत छ। म विकास थापा। देशमा आजभोलि विद्युतको चर्चा व्यापक हुन थालेको छ। देशको जडित विद्युत क्षमता 3500 मेगावाट पुगेको छ। यसमा निजी क्षेत्रको मात्र योगदान 80% रहेको छ। केही वर्ष अघिसम्म 10 मेगावाटभन्दा माथिका आयोजना नेपाली निजी क्षेत्रले बनाउन सक्ने अवस्था थिएन। आज निजी क्षेत्र यति सबल भएर आएको छ कि निजी क्षेत्र नहुँदो हो त अहिले पनि मुलुकमा लोड सेडिङ हुन्थ्यो। यही निजी क्षेत्र सङ्गठित रूपमा नेपालको जलविद्युतमा लागेको पनि झन्डै 3 दशक हुन लागेको छ। निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले पनि आफ्नो स्थापना दिवसको अस्ति माघ 4 गते 25औं वार्षिकोत्सव भव्यताका साथ मनायो। दर्शकवृन्द, आउनुहोस् नेपालीलाई उज्यालो पार्ने निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था इपानका अध्यक्ष गणेश कार्कीसँग यस विषयमा चर्चा गरौँ। आजको विषयमा निजी क्षेत्रले भोग्नु परेका समस्याहरू, निजी क्षेत्रले आर्जन गर्न सक्ने उपलब्धि, सरकारले हालै जारी गरेको 28,500 मेगावाट र निकुञ्ज सम्बन्धी सर्वोच्च अदालतको फैसलाका कारण नेपालको जलविद्युतमा पर्न सक्ने असर लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। इपानका अध्यक्ष गणेश कार्की। कार्कीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आजभोलि ऊर्जा क्षेत्र फेरि एउटा सलबलाएर आएको छ, चाहे त्यो बदनाम होस् अथवा सुनाम होस्, चर्चा चाहिँ भइरहनु पर्छ भने जस्तो, राम्रो होस् अथवा नराम्रो होस्, राम्रो त अलि अझ भएको पनि छैन भन्नेवाला अपेक्षा त तपाईँ हामी सबैको छ। सरकारले हालै पारित गरेको 28,500 मेगावाटबाटै सुरु गरौँ। तपाईँहरू त उत्साहित हुनुहुन्छ, स्वागत पनि गर्नुभयो। आज नेपाली जनतालाई बताइदिनुहोस् कि यो 28,500 सरकारले घोषणा गरेको कागजमै सीमित हुन्छ कि यसको कार्यान्वयन हुने सम्भावना पनि कतिको देख्नुहुन्छ?
धन्यवाद, एकदम राम्रो क्वेसन। वास्तवमा हामी आशावादी हुनुपर्छ कि म चाहिँ पोजिटिभ सोच्ने हो र हामी सधैँ नेगेटिभ सोच्यौँ भने काहीँ पनि पुगिँदैन भनेर भन्छु। जस्तो अहिले 28,500 को यात्रा सुरु भयो भनेर हामी भनिरहेको छौँ। वास्तवमा यो एउटा ऐतिहासिक क्षण हो र ऐतिहासिक निर्णय हो भनेर हामीले पनि भन्यौँ। किन भन्यौँ भने हामीले लामो समयदेखि विद्युत उत्पादन गर्दैथ्यौँ र कतिपय ठाउँमा यति समस्या कि हाम्रा बर्खाका बिजुलीहरू विद्युत प्राधिकरणले नकिनिदिएर खेर गएको स्थिति थियो कुनै दिन। एक त ट्रान्समिसन लाइनको कारणले गर्दाखेरि किनिदिएको थिएन कति ठाउँ पहिला, कुनै कुनै समयमा त्यो एक्सपोर्ट खपत पनि गर्न सकेन, एक्सपोर्ट पनि गर्न नसकेको कारणले गर्दाखेरि पनि किनिदिएको थिएन। र साँच्चै भन्ने हो भने यो सुरुवात भएको चाहिँ योभन्दा पहिलो प्रधानमन्त्री अब शेरबहादुर देउवाको पालामा भारत गएर 465 मेगावाट बिक्री भयो भनेपछि हामी धेरै खुसी भयौँ, त्यो वर्षको बिजुली चाहिँ खेर गएन है भनेर। र त्यसपछि अलिअलि सुरुवात भएको थियो। योभन्दा गत वर्ष त पूर्व प्रधानमन्त्री प्रचण्डको पालामा उहाँले 10 वर्षमा 10,000 मेगावाट बेच्ने भनेर जुन एउटा सम्झौता गर्नुभयो र बङ्गलादेशसम्मको लागि पनि विद्युत दिने भन्ने खालको एउटा सम्झौता भयो। त्यसले धेरै उत्साह जगाएर हामीले सम्मान पनि गऱ्यौँ र वास्तवमा यो 28,000को कुरा त्यतिखेरै आउनु पर्थ्यो र एक खालको खाका बनेर अगाडि बढ्या हो। र बङ्गलादेशसँग पनि अहिलेको सरकारले एउटा एग्रिमेन्ट पनि गर्यो र विद्युत पनि पठायो बङ्गलादेशमा, भनेपछि यसले आशाको किरण जग्यो। अब हामीले बेच्ने पनि भनेर भनिसक्यौँ, त्यसपछि नेपालभित्र 13,500 मेगावाट चाहिँ खपत गर्ने भनेर 2035 सालसम्म भनेर पनि भन्यो। तर भन्यो मात्रै, किन्ने पनि तयार भयो, हामीसँग प्रडक्ट खै त? किनभने यो विद्युत भनेको त आजको भोलि तयार हुँदैन नि, समय त लाग्छ। त्यसले गर्दा काहीँ न काहीँ सुरु गऱ्यौँ। अझ हाम्रो कुरा हो भने त 10 वर्षमा 30,000 मेगावाट उत्पादन गरौँ, ऊर्जा दशक घोषणा गरौँ। र अहिले नीतिगत यति धेरै समस्याहरू छ कि सरकारले पनि गर्दा गर्दै त्यो मिलाउनै नसक्ने जस्तो देखिन्छ नि। वनका समस्या अहिले तपाईँले भन्नुभयो, अरू समस्या, धेरै खालका समस्या कति ठाउँमा धाउने। र मैले त धेरै पटक भने यो ऊर्जा दशक घोषणा गर्दा गर्दै यो ऊर्जा विकासको लागि सङ्कटकाल लाउँ पनि भनेर पनि भने होइन। र धेरै मन्त्रीज्यूहरूले पनि सङ्कटकालै चाहिँ नलाउँ, हामीले सङ्कटकाल लाउनु भने होइन कि नीतिगत सुधारहरू गर्नु पर्यो र झन्झटिला प्रक्रियाहरूलाई सुधार गर्नु पर्यो भनेर भन्यो। त्यस कारण यो 28,500ले साँच्चै नै एक खालको स्टेप सुरु भएको छ। अब हामी अगाडि बढ्छौँ भन्ने खालको एउटा
अब सरकारले 6 अर्ब डलर होइन, अब 46.5 अर्ब डलर चाहिँ नि को बन्दोबस्त छ त्यसमा। अब निजी क्षेत्रको अलिकति भार धेरै नै छ। अब तपाईँ निजी क्षेत्रकै एउटा प्रतिनिधिमूलक संस्थाको एउटा अध्यक्षको हिसाबले सरकारले जुन कार्ययोजनामा उल्लेख गरेको लगानी निजी क्षेत्रले गर्न सक्छ?
हामी सक्छौँ भनेर जस्तो हिजो हामी प्रधानमन्त्रीको अगाडि पनि हामीले कमिटमेन्ट गरिसक्यौँ, सरकारले नीतिगत प्रशासनिक सुधारहरू गरिदिने हो भने हामी गर्न सक्छौँ है, हाम्रो कमिटमेन्ट छ भनेर। किन भन्यो भने आजको दिनमा झन्डै 11,000 मेगावाटका आयोजनाहरू पिपिए भएर बसिसकेका छन् र 3500 त उत्पादनै भइसक्यो, अर्को झन्डै झन्डै 4000 4500 मेगावाटका आयोजनाहरू कन्स्ट्रक्सनमा छन् र केही पिपिए भएर बसेका छन्। भनेपछि 10,000को रेन्जमा त हामी पुगिसक्यौँ र अर्को 12,000 मेगावाटका आयोजनाहरू एउटा पिपिएको पर्खाइमा बसेको छ। किनभने यो धेरै पटक भन्यो, 75 सालदेखि त पिपिए खोलेको थिएन, बिचमा राजेन्द्र लिङ्गदेन आउनुभएको थियो, 1500 मेगावाट त्यतिखेर खुल्यो होइन। अब यसलाई पिपिए खोलिदिएर जाने हो भने, किनभने हिजो र आज फरक छ। हिजो हामीलाई 1 मेगावाटको बनाउनलाई पनि यति धेरै गाह्रो थियो, ब्याङ्कले ट्रस्ट गर्दैन थियो, घर जग्गा ल्याएर राख्नु पर्थ्यो। अहिले थुप्रै बजारमा आइसके 300-400 मेगावाटका आयोजनाहरू त फाइनेन्सियल क्लोजर भयो भनेर दिनदिनै न्युजमा सुन्न पाइन्छ र दिनदिनै नयाँ नयाँ प्रोजेक्टहरू आउन थालिसकेका छन्। र फेरि अर्को के छ भने अहिले प्रोजेक्ट बनाउने मोडल फरक छ। पहिला सीमित 5-7 जना 10-20 जनाले बनाउने थियो, अहिले त त्यो बनिसकेका प्रोजेक्टहरू राइट सेयर मार्फत गएर प्रोजेक्ट बनाउँदाखेरि एउटै प्रोजेक्टमा त दसौँ लाख जनताहरूले लगानी गर्न थालिसके। त्यसले गर्दाखेरि थोरै थोरै पैसाले पनि धेरै ठुल्ठुलो प्रोजेक्टहरू बन्न सक्ने खालको वातावरण भएकाले अब 500 हामी भन्दै थियौँ, हामी नेपालका ब्याङ्कहरूले साँच्चै नै फाइनेन्स गरिदिने हो भने र नेपाल सरकारले नीतिगत सुधार गरेर नेपालका ब्याङ्कहरूलाई लगानी गर्नलाई हामीले त 20% लगानी पुर्याउनुपर्छ भनेर भनेका छौँ। त्यो गरिदिने हो भने ब्याङ्क अलिकति कम्फर्ट हो भने इक्विटी निकाल्नलाई गाह्रो छैन, इक्विटीहरू यहीँबाट निकाल्न सकिन्छ। र यहाँका अलिक ठुल्ठुला प्रोजेक्टले यहाँका ब्याङ्कले लगानी गर्दैनन् भने चाहिँ अब विदेशी ब्याङ्कमा जानु पर्दाखेरि केही समय लाग्न सक्छ। र साँच्चै नै अब सरकारले निर्देशन दिने बेला भइसक्यो। यो यसले चाहिँ कस्तो भने 28,500 मेगावाट मात्रै बन्दैन, यसले साँच्चै नै हाम्रो मुहार, अब समृद्ध नेपाल र खुसी नेपाली भन्छ नि, त्यसको मुहार परिवर्तन गर्छ। र यसको कारणहरू थुप्रो छन् फेरि। जस्तो हामीले विद्युत उत्पादन गर्दै गर्दा एउटा दूर दराज गाउँमा गएर, खोला त एकदम रिमोट ठाउँमा हुन्छ, त्यहाँ गएर बनाउँछ। पहिलो कुरा त्यहाँ बाटो बनाउँछ, सयौँ किलोमिटर बाटो बनाएको छ एउटा प्रोजेक्टले,
हालसम्म त कति 13,000 किलो
होइन 1300 भन्दा बढी किलोमिटरको बाटो बनाइसके। भनेपछि त्यो बाटो बनाउँदा बनाउँदा पुल बनाउँछौँ, त्यसपछि त्यहाँ बजारको विकास हुन्छ, रोजगारीका कुराहरू हुन्छ, स्कुल हस्पिटलहरूका कुराहरू हुन्छ। यसले फरक खालको, जस्तो अरू इन्डस्ट्री सिमेन्टका, अरू डन्डीका, अरू इन्डस्ट्री चाहिँ बाटो बिजुली जहाँ छ त्यहाँ लगेर राख्छ। हामी त सबै आफै गरेर, वास्तवमा सरकारले गरिदिनु पर्ने हो, तर हामी आफै गरेर गर्छौँ। त्यस कारणले यसले चाहिँ राज्यले गर्नुपर्ने कुराहरू पनि निजी क्षेत्रले गरिदिन्छ।
निजी क्षेत्र मार्फत राज्यलाई नै सहयोग भइरहेछ, कन्ट्रिब्युसन भइरहेछ होइन।
त्यही त, यो त ठुलो ठुलो मात्रामा सहयोग भएछ।
अब तपाईँ यतातिर 28,500बाट उत्साहित हुनुहुन्छ, अर्कोतिर निजी क्षेत्रमाथिको शिरमाथि तरबार झुन्डिरहेछ विद्युत विधेयक, जुन विषयमा हामीले पनि निकै छलफल पनि गऱ्यौँ। अब त्यो विधेयक यथास्थितिमै त्यो पारित हुने हो भने यो 28,000 मेगावाट घोषणाको केही औचित्य हुन्छ?
त्योभन्दा पनि फरक के छ भने दुईवटा कुरा हुन्छ। एउटा त 12,000 पिपिएमा अड्केर बस्या छ भनेको छ। अब यी आयोजना प्रतिस्पर्धामा जाने भनेपछि मैले अस्ति माननीयज्यूहरूको एउटाले पूर्वाधार समितिले मिटिङ बोलाउनु भएको थियो, त्यहाँ पनि गएको थियो। अब प्रतिस्पर्धामा जाने भन्दा त लाइसेन्सै दिइसक्नु भएको छ, अब प्रतिस्पर्धा कहाँबाट जाने? अब यो जति बाँड्नु भएको छ लाइसेन्स पैसा दिएर पैसा तिरेर ल्यायो हो नि त। त्यस कारणले कि यो सबै प्रोजेक्टहरू उहाँहरूले लानु पर्यो सरकारले, अनि त्यसपछि प्लेन ग्राउन्ड भएपछि फेरि प्रतिस्पर्धामा जानु पर्यो एउटा कुरा, नत्र भने यो त सम्भवै छैन नि अहिलेको दिनमा है। त्यसले गर्दाखेरि कुन ग्राउन्डमा छ त्यसलाई हेरेर बनाउनु पर्यो एउटा कुरा। र दोस्रो कुरा अर्को कुरा कस्तो भने यही विधेयक पास भयो भने काहीँ न काहीँ ठुलो खालको एउटा समस्या फेस गर्नुपर्ने हुन्छ सरकारले। किनभने अहिलेको विधेयकमा यो हामीले त 2049 सालको विधेयक त्यसको ऐन अनुसार हामीले लगानी गरे हो। त्यो ऐनमा चाहिँ प्रष्टसँग लेखेको छ लाइसेन्सको म्याद 50 वर्षसम्म हुनेछ र 50 वर्षपछि फेरि सोही प्रवर्धकलाई दिइनेछ भनेर प्रष्टसँग लेखेको छ। र अहिलेकोले फरक खालको बाटोमा हिँड्दा हिँड्दै बिचमा बाटो टुङ्ग्याइदिएको छ। यति धेरै लगानी, अहिले सेवनको डेटा हामीले हेरेका थियौँ, 65 लाख नेपालीले लगानी गरेका छ। 65 लाख लगानी गरेको नेपालीको पैसा यो छुट्टै खालको विधेयक ल्याएर तिमीहरूको पैसा जिरो भयो भन्न त पाइँदैन नि, होइन? यदि त्यो भन्दै गर्दाखेरि भोलि साँच्चै नै नेपाली जनताहरू 1 करोड लगानीकर्ता हुने रहेछन् नेपालमा यो 28,500 मेगावाट बन्दै गर्दा। यदि साँच्चै नै उनीहरूले आफ्नो आक्रोश पोखे भने कहाँ के हुन्छ त त्यसको? त्यस कारणले गर्दा नेपाल सरकारको सबभन्दा ठुलो र अहिले माननीयज्यूहरूको सबभन्दा ठुलो दायित्व भनेको जनताको पुँजीलाई रक्षा गरिदिने हो, त्यो अनुसारको विधेयक बनाउने हो। र आजको दिनमा आजको विधेयक अनुसार लगानी गरे र भोलि अर्को विधेयक ल्याएर त्यो लगानीको त्यो सोर्स खोज्नलाई पाइँदैन भनेर हामीले माननीयज्यूहरूलाई
यो विधेयकको पृष्ठभूमिमा जाँदाखेरि जसरी अब नेपालको निजी क्षेत्र होइन भनौँ न सन् 2016 पछि हामीले लोड सेडिङ अन्त्य हुँदै हुँदै गयो र निजी क्षेत्रकै कारण हो, अहिले पनि झन्डै झन्डै 2800 मेगावाट निजी क्षेत्रकै छ। तर राज्यका निकायहरूले निजी क्षेत्रको त निकै रिस गरेको देखिन्छ नि।
यो हामी पनि बुझ्न सक्दैनौँ। यो सरकार हामीले भन्यौँ नि अहिले जतिपय सरकार आयो, योभन्दा अघिल्लो सरकार सम्माननीय पूर्व प्रधान प्रचण्ड हुनुहुन्थ्यो, त्योभन्दा अगाडि सरकार अब शेरबहादुर देउवा हुनुहुन्थ्यो होइन, अहिले हुनुहुन्छ। निजी क्षेत्र मैत्री खालको सरकार जस्तो फिल गर्छौँ। उहाँहरूले निजी क्षेत्र बेगर यो देश समृद्ध हुँदैन भनेर भनिराख्नु भएको छ। तर उहाँहरूले अब तिमीहरूले काम गर्नुपर्छ, तिमीहरूलाई छुट छैन है, काम गर, हामी नीतिगत सुधारहरू गरिदिन्छौँ भनेर भन्नुहुन्छ। अब हामी दौडिन थाल्यौँ, तर मैले धेरै पटक भने हामी दौडिँदा दौडिँदै उहाँहरूको विभागले, मन्त्रालयले भन्ने कि विभागले भन्ने कि त्यो खुट्टा बाँधिदिने काम गरिरहेको छ, बाटोमा कुद्दा कुद्दै डोरी अगाडि राखिदिने काम गरिरहेको छ। यसरी हुँदैन। मैले धेरै पटक भने हामी अगाडि जान्छौँ, 10 वर्षमा यत्रो ठुलो टास्क दिएको छ सरकारले, ल गर है भनेर भनेको छ। उतापट्टि वनले एउटा रुख काट्नु पर्यो भने 5औँ वर्ष लाग्छ, अर्को त सम्भव पनि छैन। कति ठाउँमा त अहिले भर्खरै थुप्रै प्रोजेक्टहरू नेपाल सरकारले केही ऐन संशोधन गरेर लगानी मैत्री वातावरण बनाउने भनेर विश्व समुदाय मार्फत इन्भेस्टमेन्ट समिट गरेर हामीले यो ऐन संशोधन गरौँ, तपाईँहरू आउनुहोस् लगानी गर्नुहोस् भनेर एकदमै ठुलो एकदम सम्मेलन गर्यो। हामीले पनि ल है अब लगानीका वातावरण छ भनेर भन्यो, त्यो अनुसारले कुद्दै हिँड्यौँ। अब अहिले कानुन बाजियो भनेर फेरि अदालतबाट त्यो क्यान्सल भयो भनेपछि संसदले बनाएको पनि क्यान्सल भयो भनेपछि अब हामी कसलाई ट्रस्ट गर्ने, कसरी जाने भन्ने खालको कुरा पनि आएछ। यसले झनै झनै 221वटा प्रोजेक्टको 17,000 मेगावाटका प्रोजेक्टलाई इफेक्ट गर्ने रहेछ। अब त हामी अब यसपछि के हुन्छ त? अब यी प्रोजेक्टहरू बन्छन् कि बन्दैनन् कि हामी जङ्गलमा छिर्न पाइन्छ कि पाइँदैन कि जङ्गलमा त्यत्तिकै छिर्यो भने पक्राउ पुर्जी आइहाल्छ होइन। त्यसले गर्दा के हुन्छ भन्ने कुरा पनि अन्यलमा भयौँ हामी।
तपाईँहरूले निजी क्षेत्रले जस्तै भनौँ न सरकारले एकपछि अर्को गर्दै यो खोला नाला भएको पहाडी एरियालाई निकुञ्ज भन्ने, मध्यवर्ती भन्ने, संरक्षण क्षेत्र घोषणा गर्दै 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 अलिकति नियोजित रूपमा जस्तो लाग्दैन? एकातिर त्यो गर्ने, तपाईँहरूलाई कस्ने, यहाँनिर निजी क्षेत्रलाई चाहिँ नि हाइड्रो पावर, अब हाइड्रो पावर त तराईमा त हुँदैन, पहाडमै जानु पऱ्यो, खोलाइमै जानु पऱ्यो, अनि संरक्षण क्षेत्र घोषणा गरिदिने, अनि सबै आयोजना त संरक्षण क्षेत्रमै पर्ने भए, अनि त्यो ऐन पनि आयो ल संरक्षण क्षेत्रमा त नि सरकारले अनुमति दिएको ठाउँमा बनाउन पाइने होइन, राष्ट्रिय गौरवका आयोजनाहरू भनेर चाहिँ नि ऐनमा पनि राख्ने, अनि त्यो ऐनलाई निस्तेज पार्नलाई चाहिँ निष्प्रभावी पार्न सर्वोच्चमा रिट पर्ने, अनि सर्वोच्चले पनि त्यही अनुसारको त्यो रिटै खारेज, मतलब त्यो जुन संशोधन गरिएको छ दफा 5 र 6 क होइन, त्यो राष्ट्रिय निकुञ्ज ऐन 2020 को भनेपछि यसमा अलिकति सिलसिलेवार रूपमा नियोजित रूपमा चाहिँ नि नेपालमा चाहिँ हाइड्रो पावरै नबनोस् भन्ने त्यहाँभित्र त्यो ध्येय हामी एउटा पत्रकारले चाहिँ त्यहाँ अलिकति शङ्का गऱ्यौँ। तपाईँले त्यो शङ्का गर्नुभएको छ कि छैन?
अनि हामी सरकारले जलविद्युतहरूको विकास गर्ने भनेर लाइसेन्स दिन्छ कि यो क्षेत्रमा चाहिँ तिमीहरूले के अरे उत्पादनै गर्न पाइँदैन भनेर सुरुमै वन मन्त्रालयले ऊर्जा मन्त्रालयलाई भनिदिएर लाइसेन्सै नदिए हुन्छ नि त, किनभने हामीलाई बिजुली पनि चाहिँदैन, वन जङ्गल मात्रै भयो भने पुग्छ भन्ने खालको कुरा गरे पनि हुन्छ। नत्र भने के देखिन्छ भने सम्मानित अदालतले गरेको डिसिजनको विरोधमा बोल्न त हामी सक्दैनौँ, तर सम्मानित अदालतले पनि र त्यहाँको न्यायाधीशज्यूहरूले पनि कम्तीमा विकासलाई जोडेर हेरिदिनुपर्छ कि भन्ने चाहिँ लाग्छ हामीलाई। किनभने अब विकासै नहुने भयो। म धेरै पटक भने मैले यहाँबाट हामी सगरमाथाको फेदीसम्म पुग्नको लागि बाटो बनाउँदैछौँ भने एउटा पनि रुख काट्दैनौँ र जङ्गलभित्र छिर्दैनौँ, संरक्षण एरियामा पस्दैनौँ भन्यो भने त्यो त सम्भव छैन नि, होइन?
छैन,
त्यसले यति धेरै जलविद्युत आयोजनाहरू सबै पहाड र हिमालमा छन् र नेपालका मेचीदेखि महाकालीसम्म हेर्ने हो भने सबै संरक्षण क्षेत्रभित्र पर्ने रहेछन्। भनेपछि हामीले त्यहाँ छिर्नै पाएन भने त कसरी जलविद्युतको विकास हुन्छ? 13,500 नै हो, ल बेच्न ल नबेचौँला भोलि, हामीसँग बिजुली भएन, उत्पादन भएन, वन सरकारले भन्नु पर्ला होइन, किनकि नेपाल सरकार र वन सरकार फरक फरक हो कि भन्ने खालको फिल हुन थालिसक्यो हामीलाई होइन।
फरक
वन सरकारले हामीलाई छिर्नै दिएन भन्नु पर्यो होइन। अब त्यसपछि हामी बेच्न सक्, कम्तीमा हामीलाई उत्पादन हुने कि उहाँहरूको सोच पनि भोलिका दिनहरूमा पनि हामी किनेरै यो पेट्रोल र डिजेल किनेरै यो देश चाहिँ लोड सेडिङ मुक्त हुने भन्ने सोच छ भने फरक खालको हो। कम्तीमा हामीसँग भएको ऊर्जाको अप्टिमम युज गरौँ न भन्ने कुरा त हो नि हामीहरू र नेपाल सरकारको पनि त्यही हो। सम्माननीय प्रधानमन्त्रीज्यूहरूको पनि गर्दाखेरि वनकै बारेमा हामीले वन मासेर पुरै एकदम तराई बनाउनुपर्छ भन्ने त होइन नि। केही मात्रामा रुखहरू काटिन्छन्, रुख काट्दै गर्दा एउटा रुख काट्दाखेरि 10वटा रुख रोप्छौँ, अर्को हुर्काइदिनु पनि पर्छ।
हुर्काइदिनु नि पऱ्यो,
भनेपछि झन् 28,500 मेगावाट उत्पादन हुँदाखेरि अहिलेको त 10 डबल रुख त हामीले रोपिदिनुपर्छ। भनेपछि वन विनाशका त कुरै छैनन्, झन् झन् यो त राम्रो हुँदै जान्छ। अझ हामीले त के भन्दैछौँ भने साँच्चै 28,500 मेगावाट बनाउने र रुख जति काटिन्छ 10वटा रुख रोप्दै जाने हो भने तराईका जग्गामा त सबै रुखै रुख हुने भयो, हामीसँग त कृषिका जग्गै हुँदैनन्।
रुखै
त्यस कारण सरकारले यसमा पनि सोच्नुपर्छ भन्छु। त्यस कारणले गर्दा अब यो वन सरकार होइन, नेपाल सरकार अन्तर्गतको हो भने नेपाल सरकारले भनेका कुराहरू पनि मान्दै जानु पर्यो, संसदले भनेका कुराहरू गर्दै जानु पर्यो र अलिकति विकास फ्रेन्डली चाहिँ बनाउँदै जानु पर्यो। नत्र भने आजकै कानुन आजकै नीति नियम हो भने कुनै पनि इन्डस्ट्री, यो जलविद्युत मात्र नभएर अन्य इन्डस्ट्री पनि आउँदैन। जस्तो केबल कारका कुरा छन्, अरू अरूका कुरा छन्, अरू इन्डस्ट्रीका कुरा छन्, ट्रान्समिसन लाइन यो मेचीदेखि महाकाली, अब अहिले एमसिसीका त्यत्रो ठुला ट्रान्समिसन लाइन बन्दैछ, अब त्यसमा पनि थुप्रै निकुञ्ज पर्ला, त्यो बन्ला नबन्ला होइन, त्यो समयमा बनेन भने पैसा फिर्ता लान्छु भन्दैछ होइन।
होइन, ट्रान्समिसन लाइनै बनाउन पाइँदैन, अब सबै निकुञ्ज हुँदै जानुपर्छ,
त्यस कारणले गर्दा नेपाल सरकार वन मन्त्रालयले र वन मन्त्रालयका अब सचिवज्यूदेखि लगाएर सम्पूर्ण कर्मचारी राष्ट्रिय निकुञ्जले चाहिँ विशेष हिसाबले सोचिदिनुपर्छ। यो ड्राफ्टमा कुरा गरे हो भने त फरक कुरा हो र हामीले के सोचिदिनुपर्छ, हामी नेपालीले स्वच्छ वातावरण बनेर देशमा वन जङ्गल होस् भन्ने हामी पनि चाहन्छौँ, तर विकास गर्दा गर्दै केही रुखहरू विनाश हुन सक्छन् र त्यसलाई कसरी फेरि अरू विकास गर्ने भन्नेतिर सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। नत्र भने आजकै दिन र आजकै अस्ति भर्खर सर्वोच्चको निर्णयले यो 28,500को होइन 2800तिर मात्रै पुग्न सक्छौँ।
यो सम्भव हुँदैन।
त्यसले गर्दाखेरि नेपाल सरकार पनि गम्भीर छ, विद्युत प्राधिकरण पनि गम्भीर छ, किनभने उसले ट्रान्समिसन लाइन बनाएर हामीलाई दिनुपर्छ। हाम्रा बिजुली किन्दैनन् भने हामी पनि फेरि भोलि जुलुस जान थाल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सरकारले यसलाई गम्भीर भएर सोच्नुपर्छ।
अब आगामी दिनमा हामीले यति भनिरहँदाखेरि एकातिर सरकारको 28,500को छ होइन, अर्कोतिर सरकारले प्यारलल रूपमा त्यो विधेयक पनि लडेर दर्ता गराएको छ। अब त्यो विधेयक पारित भएर आएमा त बन्दैन भनेर त हामीले अघि पनि भनिसक्यौँ होइन। तपाईँले त भौतिक पूर्वाधार समितिसँग धेरैचोटि अन्तर्क्रिया गरिसक्नुभयो, उहाँहरूको चाहिँ नि मनस्थिति कस्तो देख्नुहुन्छ त्यो विधेयकको सन्दर्भमा?
होइन, पहिला अब यस्तो छलफल गर्दैखेरि अब कतिपय माननीयज्यूहरूले, हुन त 93 जनाभन्दा बढी माननीयज्यूहरूले यो विधेयक यो जनता फ्रेन्डली अथवा निजी क्षेत्र फ्रेन्डली छैन भनेर थुप्रैचोटि पेस गर्नुभएको थियो र यो अहिले सबै माननीयज्यूहरूको पेस गरिसकेपछि अहिले एउटा ड्राफ्ट हेर्न पाएका थियौँ र त्यसमा पनि दुईटै कुरामा त हामीले दुईवटा कुरामा धेरै अब्जेक्ट थुप्रै कुराहरू छ त्यहाँ। एउटा अधिकारीले उसले चाह्यो भने जतिखेर पनि लाइसेन्स क्यान्सल गर्न पाउने भनेर बन्दा बन्दै गरेको प्रोजेक्ट उसलाई सनक चढेर क्यान्सल गरिदियो भने के हुन्छ? हाम्रा कारणले हाम्रा गल्ती भयो भने क्यान्सल गरिदिने हो, गल्ती नभए पनि क्यान्सल गर्न पाए। त्यस कारणले गर्दा हामीले त्यही भन्यौँ, प्रबन्धकको कारणले गर्दा हो भने क्यान्सल गर्न पाए, नेपाल सरकारले गल्ती गरेको छ भने त क्यान्सल गर्न पाएन नि त भनेर भनेको छौँ। अर्को प्रतिस्पर्धाकै कुरा भएको छ। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ यसमा जनतासँग जोडेको, जनताले लगानी गरेको, एउटा गरिब किसानले 10,000 रुपियाँ लगानी गर्दै गर्दा आज लगानी गरेको आज मेरो 10,000 छ भनेको कुरा भोलि मेरो शून्य भयो भन्दाखेरि त्यसको असर के पर्छ त? फेरि 10-20 जना 100 जना होइन नि। यहाँ त के सोच्नु भएको छ भने निजी क्षेत्र भनेको यो 100 जना, 100 जना, 50 जना होइन, 1000 जना होलान् भन्ने सोच्नु भएको छ।
एक आधजना।
तर अहिलेको जलविद्युतहरू त लाखौँ मान्छेहरू मिलेर बनाएको प्रोजेक्टहरू छ। त्यसकारण लाखौँको बारेमा सोचिदिनुपर्छ। र यस्ता र हामीले यही कुरा सेवनका अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभयो 65 लाख नेपालीको लगानी भएको। र अर्को कुरा संसारमा काहीँ नभएको नीति नेपालमा चाहिँ प्रमोटर र पब्लिक सेयर भनेर भनेको छ होइन, अन्य विदेशमा त काहीँ पनि छैन। नेपालका निजी क्षेत्रलाई चाहिँ जसरी पनि प्रेसर गर्नुपर्छ, पेल्नुपर्छ, उनीहरू माथि जानु हुँदैन भन्ने खालका नीतिहरूले गर्दाखेरि
अब त्यही सेवनले, तपाईँले सेवनको चर्चा गरिहाल्नु, त्यो सेवनले त्यो आइपिओ गर्न नदिएको कति महिना भयो?
अब सबभन्दा समस्याको कुरा के छ भने एउटा पुँजी बजारलाई बढाउनुपर्छ र सानसाना पुँजीहरू कलेक्सन गरेर थुप्रै प्रोजेक्टहरू, ठुल्ठुला प्रोजेक्टहरू बनाउनुपर्छ भनेर नेपाल सरकार पनि भन्छ। हामी त्यही अनुसार अगाडि बढ्यौँ। नेपाल सरकार दौडी भन्ने अब उसलाई चासो नभएको कुरा सार्वजनिक लेखा समितिले एउटा निर्देशन दिए, 90% रियल नेटवर्थ भनेको छ। फेरि त्यो भनेको के हो भन्ने पनि हामीले पनि बुझेन, रियल नेटवर्थ भनेर। त्यो भयो भने के अरे आइपिओ जान नपाउने, त्योभन्दा कम भयो भने भनेर भनिदिएको छ। अर्कोतिर लोन नतिरुन्जेल त सेयर बेच्नै नपाउने 1/3 भनेर भनिदिएको छ। अब त्यो भन्यो भने त बिजुली नेपाली निजी क्षेत्रले बिजुली उत्पादनै नगर है भनेर भनिदिए भइहाल्यो नि, नेपाल सरकारले बनाए भइहाल्यो नि सबै। मैले अघि भने, मैले भर्खरै अस्ति भौतिक पूर्वाधार समितिमा पनि त्यही भने, एउटा प्रोजेक्ट अहिले झन्डै झन्डै 375 मेगावाटको बन्दैछ, त्यहाँ 13,47,000 जना सेयरधनी छन्। यदि उनीहरूले लगानी गर्दै गर्दा उनीहरूको 1/3 सेयर चाहिँ 20 वर्षसम्म बेच्नै पाउँदैन भन्यो भने किन बेच्न पाउँदैन भनेर हाम्रो राइट छैन भन्दै भोलि बाटोमा आउनुपर्ने स्थिति आयो भने के हुन्छ त? त्यस कारणले गर्दा कसैले केही निर्देशन दिँदा एक त उहाँको अधिकार क्षेत्रको हो कि होइन त्यो पनि सोच्नु पर्यो। र अर्को कुरा जे पनि निर्देशन दिँदाखेरि त्यसले के इफेक्ट गर्छ भन्ने खालको दुई चारजना निजी क्षेत्रलाई म पेल्छु भनेर त्यसरी हुँदैन। हामीले के भन्छौँ भने यदि साँच्चै नै नेपाल सरकारले हामीले केही गलत गरेको छ भने नियमन गर्ने निकाय हुनुपर्छ, गलत गर्नेलाई कारवाही गर्नुपर्छ। तर एउटाले गलत गर्यो भन्दैमा यहाँ त 700वटा प्रोजेक्ट छन्, 700वटालाई कारवाही गर्न थाल्यो भने यहाँ त अहिले त 65 लाखका कुरा भइसके, 65 लाख जनताले लगानी गरेको कुरा भइसक्यो। त्यस कारणले गर्दा कुनै निर्णय गर्नुभन्दा अगाडि सोच्नुपर्छ। र अब अहिले 18 महिनादेखि सेवनमा रोकिया छ, झन्डै झन्डै 1 खरबको फाइल छ त्यो।
1 खरब रुपियाँ बराबरको
अब त्यो पैसाले हामीले कति धेरै ब्याज तिरिराखेका छौँ त। अब त्यसको त्यो त सरकारले सोचिदिनु पऱ्यो, सेवनले सोचिदिनु पऱ्यो नि, कहिलेसम्म रोक्ने कि तिमीहरूले आइपिओ नजाऊ, तिमीहरू आफै पैसा हालेर बनाउनु पर्छ है भनेर भन्यो भने त्यही अनुसारले सोचेर जाइन्थ्यो नि। 10% सेयर त के अरे लोकललाई दिनैपर्छ भन्ने कानुन बनाएको छ सरकारले। हामी दिन्छौँ भन्दाखेरि दिन पाइँदैन, किन दिएनौँ भनेर लोकलले फेरि हामीलाई घेरा घेरै छन् होइन।
घेरा गरेछन्।
अब भनेपछि जताबाट पनि निजी क्षेत्रलाई मार पार्ने खालका निकायहरूले गर्नु भएन भनेर हामी नेपाल सरकारलाई हामी भन्नु, नेपाल सरकारलाई, सम्मानित प्रधानमन्त्रीज्यूलाई, मन्त्रीज्यूलाई यति धेरै पटक हामीले बधाई धन्यवाद दिइसक्यौँ कि उहाँहरू ल दौडिनुहोस् भन्ने सबै निकायहरूले चाहिँ खुट्टा बाँधिदिने, खुट्टा काटिदिने काम गर्यो भने
सेवनको अध्यक्ष नहुँदाखेरि तपाईँहरू कसैले पनि आइपिओको स्वीकृति पाएन, तर एउटाले पायो नि।
त्यही त यहाँ एक दुईजनाले पायो, अब जस्तो एकजनाले किन पायो भन्नेतिर जाँदैनौँ हामी, सबैले पाउनुपर्छ भन्ने हाम्रो कुरा।
सबैले
किन सबैले पाएनन्, के हो त? के हामीले स्वीकृति नै नदिने भनेर निर्णय गरिदिने, त्यो अर्को निकास खोज्थ्यौँ होला, नभए हामी आफै पैसा। अब सेभेनमा एप्लाई गरिसकेपछि यति पैसा चाहिँ हामी पब्लिकबाट उठाउँछौँ भनेर हामीले ब्याङ्कलाई भनिसकेपछि अब त्यो पैसा फेरि डाइरेक्टरले पैसा हाल्नलाई पनि गाह्रो। अब ब्याङ्कले के भन्न थालेको छ भने यो पैसा तपाईँहरूले आइपिओ उठाएर लाउँछु भनेको थियो, तपाईँहरूले त पैसा ल्याउन सक्नु भएन, आइपिओ भएन, अब तपाईँहरू कहाँबाट ल्याउने, लिएर आउनुहोस् भनेर भनेको छ होइन।
अब आफै आफै
अब त्यसले गर्दाखेरि समस्यै समस्यामा अल्झिया छौँ हामी होइन। यतापट्टि एउटा समस्या छ, अर्को समस्या, अर्को सेवनको समस्याले यति धेरै अब ब्याङ्कसँग जोडियो। अर्को समस्या राष्ट्र ब्याङ्कको एउटा नीति के रहेछ भने अहिले व्यापारिक उत्पादन मिति भनेर हामी धेरै भन्या भनेको छ, आरसिओडी भन्छ, आरसिओडी भने धेरैले बुझ्नुहुन्छ। राष्ट्र ब्याङ्कको नीति के रहेछ भने आरसिओडी म्याद चाहिँ सकियो भने ब्याङ्कले चाहिँ त्यो इन्ट्रेस्ट क्यापिटलाइज नगर्ने भन्ने नीति रहेछ।
ब्याङ्कले लगानी गर्ने।
अब ब्याङ्कले के भन्छ भने तिमीहरूको अहिले 70वटा प्रोजेक्टको आरसिओडी म्याद सिद्धिसकेको छ, त्यो पैसा तपाईँहरू अबको ब्याज चाहिँ तपाईँहरू आफै तिर्नुहोस्, हामीले लगानी गर्न पाइ। अब नीतिमै छ ब्याङ्कले त राष्ट्र ब्याङ्कको भन्दा त फरकमा जाँदैन। त्यसले गर्दाखेरि थुप्रै प्रोजेक्टहरू धकेलिँदै गएका छन्।
यो आरसिओडीमा छ नि, तपाईँले अहिले 70 1000वटा प्रोजेक्ट भन्नुभयो नि, फोर्स मेजरको भनौँ न पिपिए गर्दाखेरिको तपाईँहरूको काबु बाहिर परिस्थितिले गर्दाखेरि आरसिओडीमा भनौँ न निर्धारित समयमा आयोजना सम्पन्न हुन नसकेको हो कि अथवा डेभलपरहरूको पनि आर्थिक कमी कमजोरीको कारण पनि हो?
अब एउटा दुईवटा हुन सक्ला, तर धेरै कारण जस्तो 2024 भरिमा हामीले विस्फोटक पदार्थको स्वीकृति नै पाएको छैनौँ भनेपछि अब उसले कसरी प्रोजेक्ट बनाउँछ त? कतिपय जसको पाएको 3-4 महिना 5 महिनासम्म एक्सप्लोसिभ पाएकै छैन। ब्याङ्कका कुराहरू त्यस्तै थियो। अब योभन्दा अगाडि त तपाईँलाई अब धेरै पटक हामीले उठाइसक्यौँ कुरा, जस्तो सङ्खुवासभादेखि उता पाँचथर इलामसम्म 31वटा 32वटा प्रोजेक्टै बगाइदियो बाढीले, बाटो बगाइदियो।
बाढीले।
यो वर्ष धेरै ठुला काठमाडौँ नै यति डुबाइदियो, बाटो छैन, पुल छैन भनेपछि हामीले सामान पुर्याउन सकेका छैन, ट्रान्समिसन लाइन लडाइदियो। अब कतिपय काबु बाहिरका परिस्थितिका कारणले गर्दाखेरि धेरै प्रोजेक्टहरू इफेक्टेड भएको छन्। अहिले 7 वर्ष भयो वनमा छिर्न पाइँदैन, पिपिए भएको 7 वर्ष भइसकेको छ प्रोजेक्ट। अब वनले छिर्नै दिँदैन, रुख काट्नै दिँदैन भनेपछि अब रुख काट्न नपाउने त त्यो तपाईँहरूको समस्या भनेर विद्युत प्राधिकरणले भनेर अब हाम्रो समस्या त हो, तर त्यो स्वीकृति दिने संस्था त नेपाल सरकारै हो नि त भने
जस्तै अहिलेको मन्त्री भनौँ न, उहाँ पनि एक प्रकारको पहिला त आइपिपी नै हो नि, यहाँनिर निजी क्षेत्रको प्रवर्धकै हो होइन, उहाँले पनि जलविद्युतमा लगानी गर्नुभएको छ। आरसिओडीको म्याद त उहाँलाई पनि थप गर्न चाहिएको छ र पनि उहाँले चाहिँ नि हरेक भाषणमा चाहिँ नि ऊर्जा मन्त्रीमा नियुक्त भएदेखि नै आरसिओडी थप हुन्छ थप हुन्छ भनेको आज 6 महिना भइसक्यो होइन। तपाईँकै कथा व्यथा तपाईँकै प्रतिनिधित्वबाट चाहिँ गएको व्यक्ति सांसद हुँदै मन्त्री भएर त्यो ठाउँमा निर्णायक ठाउँमा पुग्दाखेरि पनि हुन सकेको छैन भने अब तपाईँहरूको आरसिओडी थप होला भनेर तपाईँहरूलाई अझै पनि पत्याउनुहुन्छ?
होइन। सबभन्दा समस्या उहाँभन्दा अगाडि शक्ति बस्नेत माननीय मन्त्रीज्यू हुनुहुन्थ्यो। हामीले धेरै पटक यो चाहिँ समस्याहरू लिएर गएको थियौँ र त्यो समस्याहरू लिएर जाँदाखेरि तपाईँहरूले मागेका कुराहरू सबै पुरा हुन्छ भनेर भन्नुभएको थियो होइन। र ठिकै छ, अब त्यो लामो समय भयो। अहिले माननीय मन्त्रीज्यूसँग धेरै पटक भनौँ, उहाँ विद्युत प्राधिकरणको अध्यक्ष हुनुहुन्छ, उहाँ साँच्चै नै तपाईँहरूलाई समस्या परेको छ, किनकि ऊर्जाको क्षेत्र बुझिया पनि हुनुहुन्छ नि उहाँले। उहाँ अरू मन्त्री जस्तो धेरै बुझाइराख्नु पर्ने छैन र उहाँलाई आउने बित्तिकै केही राम्रा कामहरू गर्न खोज्या पनि देखिन्थ्यो, किनकि वनका भूमिका सबैलाई मन्त्रीज्यूहरूलाई राखेर मिटिङ गराउनु भयो, सचिवज्यूहरूलाई राखेर मिटिङ गराउनु भयो भनेपछि समस्या बुझिया थियो र अरूले त बुझ्नै समय लाग्यो। त्यसपछि अब विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक, कार्यकारी निर्देशक होइन, उहाँ त झन् धेरै पटक उहाँसँग छलफल भयो, वास्तवमा तपाईँहरूलाई समस्या छ, यो हुन्छ भनेर 2-3 चोटि त बोर्डमै लगिसकेका कुराहरू। अध्यक्षज्यू, माननीय मन्त्रीज्यू समस्या छ, यो तुरुन्तै हुन्छ भन्ने, कार्यकारी निर्देशकज्यू तुरुन्तै हुन्छ भन्ने, बोर्डका सबै डाइरेक्टरहरूलाई भेट्यौँ, उहाँहरू पनि अब तुरुन्तै हुन्छ भन्ने, तर नहुने भनेपछि अब यो कि अब यो हुँदै हुँदैन। अस्ति माननीय मन्त्रीज्यूलाई पनि हामीले गएर भन्यौँ कि यो हुँदै हुँदैन, हामी गर्नै सक्दैनौँ भनेर भनिदिनुहोस्, हामी त्यही अनुसारले लाग्छौँ। अनि यहाँ त आन्दोलन नगरी त केही पनि नहुने रहेछ होइन, कि नभए हुन्छ भने गरिदिनुहोस् भनेर भन्यौँ। अब कार्यकारी निर्देशकज्यूलाई पनि त्यही भन्यौँ। अब कि हामीलाई साँच्चै नै हुँदैन, विद्युत प्राधिकरणले चाहिँ उहाँहरूले गर्न नसक्दा चाहिँ हाम्रो बढ्ने, हाम्रा कारणले नभई काबु बाहिरको परिस्थिति भयो भने नगर्ने भनेर कि उहाँहरूले पनि भनिदिनु भयो भने फरक खालको हुन्छ। तर कुरा गर्दाखेरि सबै एकदमै पोजिटिभ गर्नुपर्छ भनेर हुन्छ। त्यस कारणले गर्दा म के भन्छु भने हिजोको दिनमा ल केही थिएन, हाम्रो लक्ष्य थिएन, अहिले त लक्ष्य 28,500 को भइसक्यो नि। लक्ष्य भइसकेपछि यो पुरा गर्नलाई यी साना साना कुरामा अड्केर बस्यो भने हामी काहीँ पनि पुग्दैनौँ। 2 वर्ष एक व्यापारिक उत्पादन हामीले भनेको दिनमा बिजुली उत्पादन गर्न सकेनौँ, त्यसका पनि कारणहरू लेखेर दिएका छौँ हामीले। त्यस कारणले गर्दा 2 वर्ष म्याद थपिदिनुहोस् भनेर हामीले भन्यौँ। त्यो भनेकै 2 वर्ष भइसकेछ भनेपछि अझ 2 वर्षले पनि नपुग्ने भइसक्यो होइन।
नपुग्ने हो।
त्यसले गर्दाखेरि यस्ता खालका निर्णय चाहिँ तुरुन्तै गरिदियो भने ब्याङ्कले लगानी गरेको छैन, अहिले आरसिओडी थपेर ल्याऊ भन्छ, जसको लगानी गर्दै थियो त्यसको पनि गरेको छैन। भनेपछि हामी जताबाट पनि निजी क्षेत्रलाई पनि मार पर्ने खालका निर्णयले गर्दाखेरि हामी साँच्चै नै अप्ठ्यारोमा परेका छौँ। र साँच्चै नै बुझ्ने खालको अब अहिले भन्दाखेरि अब कार्यकारी निर्देशक विद्युत प्राधिकरणका उहाँलाई जति बुझ्ने त कसैले पनि बुझ्नु भएको छैन, त्यसका त्यति बुझ्ने हुनुहुन्छ, माननीय मन्त्रीज्यू त्यति बुझ्ने हुनुहुन्छ। अहिले पनि भएन भने अब यहाँ केही हुँदैन रहेछ भनेर बुझ्ने भन्दा अरू हामीले केही पनि सोच्दैन।
अब यतापट्टिको तपाईँको वनको क्षेत्रको अघि हामीले अघि त त्यो निकुञ्जको ऐन संशोधन गरेकोलाई खारेज गरेको भन्ने कुरा गऱ्यौँ, त्यो बाहेकको जुन वन छ नि, यो वनमा अस्ति विद्युत विकास विभागको महानिर्देशकले चाहिँ नि यो डेभलपरहरूले नै राम्रोसँग चाहिँ नि अध्ययन गरे हुँदैन, त्यही भएर रोकिन्छ भनेर मानव निजी क्षेत्रकै कमी कमजोरी देखाउनु भयो। त्यो कुरामा चाहिँ तपाईँहरूले कतिको आफ्नो भनौँ न कन्सल्ट्यान्ट मार्फत गराएको अध्ययनहरूलाई कतिको आफै क्रस चेक गर्ने, भेरिफाई गर्ने, अर्कोलाई लगाउने त्यति गर्नुभएको छ कि छैन?
त्यो यस्तो रहेछ कि आज गएर हामी स्टडी गर्छौँ, त्यसपछि त्यो रुख काट्ने भनेको अर्को 2-3 वर्षपछि रुख काट्छौँ। 5 सेन्टी गोलाइभन्दा ठुलोलाई रुख मानेको छ भनेपछि 5 सेन्टी भनेको त कत्रो हो, एक मुठीको होला। अब त्यो सानो सानो त हिजो नभएको रुख पनि 2 वर्ष 3 वर्षपछि त त्योभन्दा ठुलो भइदिँदो रहेछ। अब 1000वटा रुख काट्ने भनेर गने हुन्छ, त्यो काट्ने दिन जाँदाखेरि 1200 पुगिसकेको हुन्छ होइन। अब फेरि यो तपाईँको त 1200 पुग्यो, अब त 200को त छुट्टै स्टडी गर्नुपर्छ भनेपछि त बढ्यो नि।
सप्लिमेन्ट्री
त्यस कारणले गर्दा एरिया छुट्याइदिनु पऱ्यो नि। अनि अर्को कुरा EIA गर्दैखेरि हामीले सबमिट गरे हुन्छ, यतिवटा रुख काट्छौँ, यतिवटा यति जग्गा पर्छ भन्ने, त्यो पास गरिसकेपछि फेरि त्यही पास गर्नलाई किन जाने?
दोहोऱ्याएर
अहिले मुख्य सचिवज्यूले हिजो अस्ति भन्नुभयो 1 महिनाभित्रमा पास गर्नुपर्नेछ भनेर नीति बनाइदिएछ भनेर भन्नुभयो नि। अब कि साँच्चै नै अब साँच्चै 28,500 मेगावाटको यो कार्य मार्गचित्र तयार गर्ने हो भने सबैलाई यो गर्नै पर्छ होइन भनेर उहाँहरूले प्रबन्धकहरूलाई पनि यो यो खालको डकुमेन्ट बुझाउनुपर्छ भनेर अगाडि नै भनिदिने र त्यो बुझाएको खण्डमा यतिमा गर्नै पर्छ भन्ने बाध्यतात्मक व्यवस्था गरेन भने यो हुँदैन र नगर्ने मान्छेलाई कारबाहीको पनि व्यवस्था गर्नुपर्छ। यो के अरे रोकेर राखेर अल्झाएर एकजना कर्मचारी 2 महिना बाहिर गयो भनेर त्यो टेबललाई खाली गर्ने प्रथाले चाहिँ भोलिका दिनहरूमा विकास हुन्छ भन्ने लाग्दैन मलाई। त्यसैले गर्दाखेरि यो चाहिँ सरकारले सरकार छ भन्ने खालको एकदम स्ट्रिक्टली राम्रो काम गर्नेलाई पनिसमेन्ट, नराम्रो काम गर्नेलाई पनिसमेन्ट गर्ने र राम्रोलाई त्यो अनुसारको पुरस्कारको पनि व्यवस्था गरेर साँच्चै नै काम गर्नै पर्ने खालको वातावरण बनाउनुपर्छ।
पुरस्कृत
म त अझ भन्थेँ यो त डबल सिफ्ट काम गर्नुपर्छ, 24 घन्टा काम गर्नुपर्छ। यो 10 वर्ष भने त यो यति वर्षमा भर्खरै 3000 भन्ने कुरा गर्दैछौँ भनेपछि 10 वर्षमा यति धेरै सम्भव छ, तर सरकारले गर्नुपर्ने कुरा नीतिगत सुधारहरू चाहिँ गर्नुपर्छ।
धेरै ठुलो अवधि हो। अब हामी कार्यक्रमको करिब अन्तिम चरणमा आएको छौँ। अब तपाईँ एकातिर उत्साहित पनि हुनुहुन्छ, अर्कोतिर सरकारले नगरेको पीडा पनि छ। आगामी दिनमा तपाईँले सोचेको एउटा चाहिँ नि आइडल एउटा इन्भेस्टर होइन, नेपालको यही गरिखाने सबभन्दा राम्रो उत्तम क्षेत्र, एकदम आइडियल यो इन्भेस्टरले कस्तो इन्भाइरोमेन्ट खोज्छ, त्यो कसरी कस्तो चाहना राख्नु भएको छ, ताकि तपाईँको यो कार्यक्रममा हेर्नुहुने भोलिका चाहिँ नि पोलिसी मेकरहरू साँच्चीकै राम्रो पर्दै भने त मार्गदर्शन पनि हुनसक्छ।
त्यो के छ भने सबभन्दा मेजर कुरा भनेको सरकारले एउटा डेडलाइन र टार्गेट त दियो, कम्तीमा टार्गेट भएन भने त्यहाँ पुग्न सकिँदैन। अन्यल थियौँ हिजो हामी र एउटा ढोका खुल्यो। अब ढोका खुले सँगसँगै पहिलो कुरा त नेपाल सरकारले नीति बनाउँदा र माननीयज्यूहरू हुनुहुन्छ, कति त सांसदमा लानुपर्छ। अबको 10 वर्ष भनेको नेपालको समृद्धि र खुसी नेपाली भनेर भन्छौँ नि, सुखी नेपाली, त्यसमा त्यसलाई सोचेर त्यसलाई मध्यनजर बनाएर काम गर्नुपर्छ एउटा कुरा। अर्को कुरा सरकारले गर्छ भनेर सरकार एक्लैले पनि सक्दैन रहेछ यो सबै पोलिटिकल पार्टी, किनभने सरकार त चेन्ज भइराख्दो रहेछ, भोलि हिजोको सरकारले गरे भन्न पनि सक्छ। यो देश नीतिले चल्नु पऱ्यो नि, कानुनले चल्नु पऱ्यो नि। त्यस कारण सबै पोलिटिकल पार्टी पनि एक ठाउँमा आएर अबको हाम्रो लक्ष्य भनेको 10 वर्ष चाहिँ अब ऊर्जाकै विकास हो र ऊर्जाको विकास मार्फत नेपालको विकास भने, किनभने यो गर्दै जाँदा प्रत्येक वर्ष 7 लाखले काम पाउँदै जान्छन् भनेको त यो हामीले सोचेभन्दा फरक खालको हुन्छ। र अर्को कुरा सम्पूर्ण नेपाली जनताहरूले पनि अब यहाँ साँच्चै नै लगानीको वातावरण चाहिँ बनाउनुपर्छ र अब लगानी गर्दै जानु पनि पर्छ। र सबभन्दा अड्केको कुरा भनेको नेपाल सरकार र नेपाल सरकारका कर्मचारीहरूले चाहिँ विशेष रूपले साथ दिनुपर्ने हुन्छ, किनभने उहाँहरूको साथ पाएन भने यो सम्भव छैन। नेपाल सरकारले जतिसुकै निर्देशन दिए तापनि उहाँहरू विज्ञ हुनुहुन्छ, 30औं वर्ष यो क्षेत्रमा काम गरे हुनुहुन्छ र उहाँहरूको विज्ञतालाई चाहिँ साँच्चै नै देश विकासको लागि चाहिँ अब होइन केही एउटा रुख काटेर चिन्ता लिने भन्दा पनि यसलाई कसरी राम्रो पार्ने होइन भन्ने खालको हिसाबले चाहिँ अगाडि बढ्नुभयो भने वन मन्त्रालय मात्र होइन सम्पूर्ण, किनभने हाम्रो 16 वटा मन्त्रालय धाउनु पर्छ भनेको छ, यी सबै नेपालका कर्मचारी साथीहरूले चाहिँ विशेष रूपले सहयोग गरिदिनु भयो भने यो सरकारकोले लिएको लक्ष्य र हाम्रो सपना दुइटै पुरा हुन्छ भन्ने लाग्छ।
हस्, यहाँलाई हाम्रो स्टुडियोसम्म आएर आफ्नो अमूल्य समय दिनुभयो र सरकारले हासिल गर्न खोजेको 28,500 मेगावाटको रोड म्याप छ, त्यो रोड म्यापका तगाराहरू र त्यसका पोटेन्सियालिटीका बारेमा स्पष्ट कुराहरू राखिदिएर सरकारलाई पनि अलिकति एउटा वातावरण बनाउने अवसर यहाँले उपलब्ध गराइदिनु, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शक मित्र, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले नेपालको समृद्धिको एकमात्र प्रमुख आधार जलविद्युत क्षेत्र र सरकारले हासिल यो टार्गेट राखेको 28,500 मेगावाट कसरी एचिभ गर्न सकिन्छ, सकिन्छ कि सकिँदैन, यस कस्ता कस्ता तगाराहरू छन् भन्ने विषयमा हामीले एकदमै उहाँ नेपाल विद्युत स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले आफ्नो अमूल्य अनुभव सहितको खारिएको अनुभव लामो समय यही क्षेत्रमा हुनुहुन्छ, उहाँले राख्नुभयो र आगामी दिनमा उहाँले उल्लेख गर्नुभए जस्तै र सरकारले हासिल गर्न खोजेको 28,500 मेगावाटको लक्ष्य पुरा गर्न सरकारले पनि केही गर्नै पर्छ, उहाँले उल्लेख गरेका कुराहरू सुधार गर्नै पर्छ र आगामी दिनमा हामीहरूको पनि हामी यस कार्यक्रम मार्फत सरकारलाई खबरदारी गरिरहनेछौँ, झकझगाइरहनेछौँ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।